नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पाटोको कुरा गर्नेछौँ। बजार आज 2744.17 बिन्दुमा पुगेर रोकिएको छ, सरी 2744.90 बिन्दुमा 09 बिन्दुमा पुगेर रोकिएको छ। 17.76 अङ्कले आज बजार घटेको छ र कारोबार रकमको कुरा गर्नुहुन्छ भने 4 अर्ब 43 रकम कारोबार रकम एकदमै निराशाजनक छ। 29वटा कम्पनीले कमाउँदै गर्दाखेरि 221वटा कम्पनीले गुमाएका छन्। हिमी स्टारले 9.89, 9.98, BOKD 86ले 4.44 र RBBD 288ले 3.85%ले कमाएको छ। टप लुजरमा USLB दोर्दी हामी देख्न सक्छौँ। टप लुजरमा दोर्दी पर्दै गर्दाखेरि टर्नओभरको हिसाबमा पनि हेर्न सक्नुहुन्छ, टप 4मा परेको छ भने अर्कोतर्फ टप भोल्युममा टप 1मा छ, टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने टप 3मा हामी देख्न सक्छौँ। दोर्दीको टेक्निकल अवस्था कस्तो छ त्यो बारेमा हामी चर्चा गर्नेछौँ। टेक्निकल चार्ट हेर्नको लागि मेरो फेसबुक पेज एनबी थापामा गएर मलाई फलो गर्न सक्नुहुन्छ र त्यहाँ विभिन्न स्टकका चार्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। साथै मेरो युट्युब भिडियोलाई पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। र आजको दिनमा सेक्टर अनुसार यदि हेर्नुहुन्छ भने बजारमा सबै सेक्टरहरूले गुमाएका छन्। हामी भने हाइड्रो पावर सेक्टरको के छ त अवस्था, गुमाउँदै गर्दाको अवस्था भन्ने बारेमा हाइड्रो पावर सेक्टरको बारेमा जानकारी दिन अगाडि बढ्नेछौँ। मेरो युट्युब भिडियो रेगुलर हेर्दै नै गर्नुभएको साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै च्यानललाई सब्सक्राइब गर्न र सेयर गर्न नबिर्सिनु होला भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि छ भन्ने जानकारी चाहिँ गराउन चाहन्छु। अब नेप्सेको अवस्था हेर्नको लागि नेप्सेको चार्ट हेर्छौँ आजको हामी। आजको चार्टमा मैले बिहान पनि भनेको थिएँ, हिजो पनि भनेको थिएँ, अस्ति एउटा लो बनाएको छ, त्यो लोलाई ब्रेक नगर्दासम्म हामी केही हदसम्म हायर लो बनाएर माथि जान्छ कि भन्ने एउटा एक्सपेक्टेसनको साथ मार्केटमा रहन सक्छौँ भन्ने आशयसहितको भिडियो मैले प्रस्तुत गरेको थिएँ हिजो पनि र आज बिहान पनि साथीहरूलाई त्यो जानकारी गराएको थिएँ। र समग्रमा बजारले यो बिन्दुलाई ब्रेक गरेर तल आइसकेपछि अलिकति नेगेटिभ सेन्टिमेन्ट त्यहाँनिर हाबी हुन सक्छ भन्ने कुरा पनि हामी देख्न सक्छौँ। त्यो हुनाले बजारले केही लेभलमा सेलिङ देखाउँछ कि भनेर एउटा सेलिङको स्ट्राटेजी पनि बनाउनु पर्ने हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसरी हेर्दाखेरि आजको दिनको बजारलाई हेर्दाखेरि अलिकति नेगेटिभ नै देखियो। इन्ट्राडे रूपमा यदि हेर्नुहुन्छ भने चारवटा क्यान्डलमा लगभग चारवटा क्यान्डल रातो देखियो। एउटा क्यान्डल 12 बजे पछाडिको केही हरियो हुन खोजेको थियो, तथापि त्यो हुन सकेन र लगभग 2 अर्बको कारोबार चाहिँ लास्टको एक घन्टामा मात्रै भयो। भनेपछि 4 अर्ब चान्चुनको कारोबारमा 2 अर्ब चाहिँ लास्टको एक घन्टामा मात्रै भएको हामी देख्न सक्छौँ। त्यो हिसाबले चाहिँ अलिकति एग्रेसिभ सेलिङ चाहिँ त्यो लेभलमा आएको छ भन्ने कुरा चाहिँ बुझ्न सकियो भने अब चाहिँ जुन मार्केटले जुन ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ अलिकति डाउन ट्रेन्ड देखाइसकेको छ। तथापि हामीले एउटा 2730कै लेभललाई मार्क गर्ने हो भने त्यो लेभल आसपासमा हामीले पोजिटिभ साइनहरू देख्यौँ भने त्यसले चाहिँ बजारलाई फेरि पनि रिभर्सल दिन्छ कि भन्ने एउटा आशा चाहिँ गर्न सक्ने ठाउँ छ। आज इन्ट्राडेमा सुपर ट्रेन्डको हाईसम्म पुग्यो र त्यस पछाडि फेरि तल आयो, स्टोकास्टिक नेगेटिभ बनाएको हामी देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि टेस्ट गरेर मार्केट तलतिर फर्किएको छ भन्ने कुरा देखिन्छ। त्यसै गरी इन्ट्राडेमै हेर्नुहुन्छ भने आरएसआई तल आउँदै गर्दाखेरि लो चाहिँ बनाइसकेको अवस्था छैन अस्तिको भन्दा, तर एमएसिडीमा फेरि हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ। डिएमआईमा पोजिटिभ क्रसओभर पछाडि फेरि साँगुरिएको अवस्था छ भन्ने कुरा चाहिँ देखिन्छ। अब यसैलाई डेली टाइम फ्रेममा हेर्दाखेरि पनि एमएसिडीमा फेरि हिस्टोग्राम आज बढ्दो क्रममा छ, हिजो घट्दो क्रममा थियो, आज फेरि बढ्दो क्रममा देखिएको थियो। पोजिटिभ क्रसओभर डिएमआईमा छ तर एकदमै सानो हामी देख्न सक्छौँ भने मुभिङ एभरेजभन्दा तलतिर मार्केट छ भन्ने कुरो देखाउँछ। स्टोकास्टिकको कुरा गर्नुहुन्छ भने नेगेटिभ भइसकेको अवस्था छ, सुपर ट्रेन्ड नेगेटिभ छ भने आज पनि मार्केटले जुन मिडल ब्यान्डमा टेस्ट गरेर फेरि पनि तल आएको छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यसरी हेर्दाखेरि बजारको ओभरअल सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ भन्ने अर्थमा बुझ्नु पर्यो है त। नेप्सेलाई एआई टुल्स मार्फत हेर्दाखेरि फेरि पनि जुन हिजोको सपोर्ट एरियाभित्र छिरेको थियो आज त्यहाँबाट तलतिर झरिसकेको अवस्था छ भनेर बुझ्नु पर्यो ओभरअल नेप्सेको अवस्था। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै हामीले दसैँमा चाहिँ यो ट्राभल मार्फत लगभग कालिन्चोक टुरहरू पनि आयोजना गर्दैछौँ। यदि तपाईँ कालिन्चोक दर्शन गर्न जान चाहनुहुन्छ भने दसैँको बेलामा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, स्कर्पियोमा त्यसको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र अब कुरा गरौँ हाइड्रो पावर सेक्टरको। हाइड्रो पावर सेक्टरको यदि हेर्नुहुन्छ भने आज हाइड्रो पावर सेक्टरमा झन्डै 2-1% हाराहारीले घटेको। हाइड्रो पावर सेक्टर आज घटेको कति पर्सेन्ट भने यहाँनिर हेऱ्यौँ भने झन्डै 1% हाराहारीमा हाइड्रो पावर घटेको छ भन्ने कुरा देखिन्छ। त्यसरी हाइड्रो पावर घट्दै गर्दाखेरि के भयो त, हामी त्यो बारेमा चर्चा गर्नेछौँ। हाइड्रो पावर सेक्टरको अवस्था कस्तो छ? हाइड्रो पावर सेक्टरले पनि नयाँ लो बनाउँदै, लोवर लो बनाउँदै तलतिर गइरहेको छ भने यो नयाँ लो बनाउँदै गर्दाखेरि अलिकति यसको अबको सपोर्ट एरिया भनेको लगभग 3398 3400को एरियातिर छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यो हुनाले अलिकति तल आउँछ कि जस्तो चाहिँ हाइड्रो पावर सेक्टरको मोमेन्टम चाहिँ देखाएको छ भन्ने कुरा बुझ्न सकिन्छ। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने पनि खासै पोजिटिभ मोमेन्टमहरू देखिएको छैन। स्टोकास्टिक तलतिर झरेको छ। सुपर ट्रेन्ड नेगेटिभ छ भने मुभिङ एभरेज सरी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई टेस्ट गरेर फेरि तलतिर फर्किएको छ भन्ने कुरा देखिन्छ भने आरएसआई लगभग लोवर जोनमै पुगिसकेको छ। एमएसिडी फेरि आज हिस्टोग्राम बढ्दो क्रममा छ। डिएमआई नेगेटिभ क्रसओभरमा वाइडर हुँदै गइरहेको छ। भनेपछि समग्र बजारलाई यदि हेर्नुहुन्छ भने बजार त्यति स्टेबल हुन सकेको अवस्था छैन र यो जुन सपोर्ट एरिया छ त्यसलाई ब्रेक गर्छ कि भन्ने एउटा आशंकाका साथ मार्केटमा बस्नु परेको छ र दसैँ अगाडि एउटा स्विङको अपेक्षा भने अझ पनि छ भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।